नमस्कार साथीहरू, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु शारदा संसार युट्युब च्यानलबाट। म अमृत बुढाथोकी। यति बेला युट्युबमा यो भिडियो हाल्दैछु। तपाईहरुको माझमा धेरैको जिज्ञासा आएको छ, धेरैले प्रश्न गर्नुभएको छ। नेपालमा भर्खर मात्रै स्ट्रिट भ्यू भनेर गुगलले अपडेट गरेको छ म्यापमा। सो कसरी हेर्ने, कुन कुन ठाउँको हेर्न मिल्छ, के के हेर्न मिल्छ हैन, त्यो चाहिँ सबैको प्रश्न रहेको छ। आज म त्यसको जवाब यसरी स्क्रिनमा सेयर गरेर देखाउँदैछु है त। चाहिँ सबैभन्दा पहिले मोबाइलको माथिबाट टक्क तलतिर तानेर यहाँनिर लोकेसन छ, यसलाई चाहिँ अन गर्नु होला। यसलाई अन गरिसकेपछि तपाईँ चाहिँ जानुपर्ने हुन्छ गुगलको यो म्याप्समा, यसलाई अन गर्नुहोस्। र यहाँ गइसकेपछि तपाईँले यहाँ माथि यो देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो चार कुना भएको एउटा वस्तु देख्नु भएको छ हैन, यो पूर्व पश्चिम छुट्याउनेदेखि अलिकति माथितिर, यसलाई क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि तपाईँले चाहिँ स्याटेलाइटमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर धेरै किसिमको हेर्न सक्नुहुन्छ हैन। पब्लिक ट्रान्सपोर्टको देख्न सक्नुहुन्छ, ट्राफिक कहाँनिर छ छैन त्यो चाहिँ हेर्न सक्नुहुन्छ, अनि साइकलको रोड पनि हेर्न सक्नुहुन्छ, अनि 3D मा हेर्न सक्नुहुन्छ गुगल म्यापलाई। त्यसै गरी यहाँनिर चाहिँ स्ट्रिट भ्यू भनेर आएको छ अहिले। यसलाई चाहिँ यो तल्लोबाट गएर यो फर्स्टको येलो मान्छे उभिएको छ, यसलाई चाहिँ स्ट्रिट भ्यूमा चाहिँ क्लिक गर्नुहोला र यसलाई ब्याक गर्नुहोस्। र यहाँ गइसकेपछि तपाईँले आफूले हेर्न चाहेको ठाउँको लोकेसन हेर्न सक्नुहुन्छ। म चाहिँ यति बेला दाङको क्षेत्र हेर्न गइरहेको छु। यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ चाहिँ कुन ठाउँको दाङ आयो, म त दाङ नेपाल हान्नु पर्दो रहेछ है, दाङ नेपाल हान्नुहोस्। ओके, दाङ नेपालको म्याप हानौँ है। यो चाहिँ दाङ जिल्लाको म्याप, यो गोलो होइन, रातो रातो देख्नु भएको छ। यो भित्रको चाहिँ घोराई तुलसीपुर लमाई देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तुलसीपुरको छेउमा यो बिजोरी रहेको छ। बिजोरीको छिल्लेको जिप लाइन तपाईँले बेलझुन्डी देख्न सक्नुहुन्छ। यहाँनिर यता तुलसीपुर भइहाल्यो। तपाईँ चाहिँ यति बेला हेमन्तपुर देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ यो बिजोरीको चोक रहेको छ, पिपल चोक, प्रादेशिक आयुर्वेद हस्पिटल पनि रहेको छ बिजोरीमा। यहाँ चाहिँ बिजोरी पिपल चौतारी भनेर लेखिएको छ। यहाँनिर चाहिँ म तपाईँलाई ठ्याक्कै चोकैको देखाउने छु है। यो चाहिँ बिजोरीदेखि मानपुर जाने रोड रहेको छ, बिजोरी दुर्वा रोड। ठ्याक्कै यहाँनिर चाहिँ केही पसल रहेको छ, मैले चिने जानेको यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर चाहिँ पिपल चौतारी रहेको छ बिजोरीको। यहाँनिर केही व्यक्तिहरू हिँड्दै हुनुहुन्छ, सायद तपाईँको आफन्त पनि हुन सक्नुहुन्छ है। र यो चाहिँ घोराई तुलसीपुर रोड हो। यहाँनिर चाहिँ हार्डवेयर रहेको छ, यो चाहिँ बन्द छ। यहाँनिर चाहिँ पुरानो प्रतीक्षालय रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। र यतातिर मगर मोबाइल सेन्टर रहेको छ। यहाँ चाहिँ केही व्यक्तिहरू सामान किन्न आउनुभएको छ। त्यसै गरी विद्यार्थीहरू हिँडिरहेको पनि देख्न सकिन्छ। यहाँनिर चाहिँ पहिला हार्डवेयर थियो यस स्थानमा, अहिले चाहिँ तरकारी पसल रहेको रहेछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यस्तै तपाईँले यसलाई फुल गराएर पनि हेर्न सक्नुहुन्छ। भित्रको सामानहरू देखाइएको छैन किनकि प्राइभेसी हुन्छ होइन, चोर लाग्न सक्छन्, त्यसैले यो मोबाइल पसलको भित्रको सामान चाहिँ देखाइएको छैन। अरू चाहिँ एकदम क्लियर देख्न सकिन्छ, मान्छेहरू तपाईँ चिन्न सक्नुहुन्छ सायद होइन। यतातिर चारैतिरको भ्यू देख्न सकिन्छ। र राजगुरु मोबाइल सेन्टर पनि रहेको छ यहाँनिर। यो चाहिँ राजगुरु मोबाइल सेन्टर हो, बन्द छ। तुलसीपुर यातायात प्राइभेट लिमिटेडको टिकट काउन्टर पनि देख्न सकिन्छ। यहाँनिर चाहिँ मैले तपाईँलाई अब कस्तो कस्तो क्षेत्रहरू देखिन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। जुन चाहिँ अलिकति मेन रोड अथवा राम्रै किसिमको बाटो रहेको छ ठाउँको चाहिँ देखाउँछ। इक्जाम्पल यो दोगर्रे यो पछाडिको बाटो हो, यो चाहिँ गोर्खला भइहाल्यो तुलसीपुरको क्षेत्र। र जुन ठाउँमा तपाईँले यो निलो कलरको देख्नु भएको छ यो ठाउँको चाहिँ देखाउँछ। जहाँनिर निलो कलरको छैन त्यो ठाउँको चाहिँ देखाउँदैन। इक्जाम्पल यहाँ यो कालो छ, यहाँनिर यसलाई क्लिक गऱ्यो भने यहाँ देखाउँदैन है। यो बाटो चाहिँ छ तर यो निलो कलरको छैन भनेपछि देखाउँदैन होइन। निलो कलर भएको ठाउँको चाहिँ यसरी टक्क देखाउँछ। जहाँनिर मैले यो क्लिक गरेको छु यो एरोमा यो चाहिँ देखाउँछ। जहाँनिर यो तपाईँको यो कालो छ, कालो मात्रै भएको चाहिँ देखाउँदैन है त। अब यहाँनिर तपाईँले छिलिकोटको जिप लाइन यहाँनिर छ, यसलाई चाहिँ हामीले फोटो चाहिँ देख्न सक्छौँ होइन। चाहिँ छिलिकोट कालिका मालिका मन्दिर रहेको स्थान हो। यहाँ चाहिँ विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन। र यसलाई चाहिँ देख्न सकियो है। यहाँनिर चाहिँ बाटो नभए पनि यो पर्यटकीय स्थल भएको हुनाले यसलाई चाहिँ देख्न सकियो। र यहाँनिर निलोको अन्तिममा जाउँ होइन, यहाँ चाहिँ देखाउँदैन। ल यहाँ चाहिँ अलिकति ओहो बाटो पिच भइसक्यो है यहाँ त, सायद स्यालापानी अथवा स्यालापानी हो कि यो चाहिँ स्यालापानी, यो चाहिँ स्यालापानी हो। स्यालापानीको क्षेत्र देखिएको छ यति बेला। तपाईँले यो निलो जहाँ जहाँ छ होइन, निलो भएको ठाउँको चाहिँ यो बाटोमा निलो छ भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है। यदि निलो छैन भनेपछि चाहिँ तपाईँलाई देख्न असमर्थ हुनुहुनेछ। र यसरी हेर्न सकिन्छ है त, तपाईँले पनि कोसिस गर्नुहोला। दर्शकबिनहरू, तपाईँहरूलाई मैले देखाइसकेको छु कसरी हेर्ने होइन, गुगल म्यापमा लाइभ भ्यूहरू कसरी हेर्ने त्यो चाहिँ देखाइसकेको छु होइन। तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र यदि तपाईँलाई यस भिडियो मन पर्यो भने सब्सक्राइब गरेर मात्रै जानुहोला है त।